सुपारी दाना केटुमा केटु इमान्दारी। यता निस्माले चाहिँ फेरि हाम्रो गाउँघरतिर यस्तै काम हुन्छ। ओहो, कति त यस्तै छ गाउँठाउँमा साथी हो। बहिनीलाई बोक न। हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome welcome back to my YouTube channel। फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरहरूको सामु छोटो मिठो भिडियो भ्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै, मस्त अनि व्यस्त छु। व्यस्त चाहिँ किन भन्नुहुन्छ भने तपाईँहरूले अगाडिको हाइलाइट क्लिपबाट थाहा पाइसक्नु भएको छ होला आजको मेरो व्यस्तता। सो हजुरहरू पनि बिजी नै हुनुहुन्छ होला, तैपनि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो अब चाहिँ म ढिलो नगरिकन भ्लग अगाडि बढाउँछु। स्टार्ट त अलरेडी भइसकेको छ, अगाडि बढाउँछु। क्लिपहरू देखाउँदै देखाउँदै भन्छु ल। Let's see. अब चाहिँ म माथि घर जान्छु होइन। यस्तो हावा चलिरहेछ, हेर्नु सक्नुहुन्छ हाम्रो अहिलेको हालको मौसम। यता मेरो छोरीहरू पनि स्कुलबाट आइसकेको छ। आज हाफ छुट्टी हो नि त होइन? माम खायो? अनि के खायो? के दिनुभयो? हँ? आम्मा, चिकन स्टिक। लु भन न, कुन गाना त्यो? दिदीको कुरा नगर न, आफ्नो कुरा गर छिटो। कुन गाना गाइदिनु? कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु इमान्दारी। हेर न, यहाँ आइज न छोरी। इमान्दारी केटोलाई जमाना दिने भन्थ्यो। यता आइज न यता। लु छिटो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ। दिदीको मगनी भा छैन, मेरै पालो छ, पालो छ। अनि दिदीको पालो आउँदैन, पहिला म जाने हो भन्। कम्तीको छैन हौ। अब नानीहरू पनि स्कुलबाट आइसक्यो, तर पनि यस्तो एकछिन रेस्ट गरेर बगान जाऊँ भन्ने हाम्रो सल्लाह छ नि त, त्यही भएर। मेरो छोरी देख्नुभयो होला नि, यस्तो चञ्चली छ, यस्तो चञ्चली, के गर्ने। अनि हेर्नु न, यताको घर त बिजोगै छ यार। म चाहिँ काम गर्ने सुरुमा क्यामेरा ओपन गर्नै भुलिहालेँ रहेछु क्या। यता निस्माले चाहिँ फेरि ब्याग धुँदैछ। अनि यहाँ आधी चारो काटेर जससँग याद आयो त्यही भएर आएको कि क्यामेरा लिनु, नत्र त कामको भागदौडमा क्यामेरा ओपन गर्न, मोबाइल समाउन त्यस्तै हुन्छ। निस्मा, खाजा छ कि छैन? नखाने खाजा? सेउला गएर आएर खाने कि खाएर जाने? अब आएर चारो पकाउनु पर्ने छ। हेर, यस्तो हावा चलिरहेछ, आगो बल्नु दिँदैन। सेउला गएर आउँदा चाहिँ हावा अलिक चल्दैन कि भन्ने अनुमान। यो मौसमै बुझ्नै सकिँदैन, घरि बिहान हावा चलिदिन्छ, घरि बेलुका हावा चलिदिन्छ, घरि हावा चलेको चलेको। यो मौसमलाई पनि के भन्ने र। अब चाहिँ ढिलो नगरी म यहाँ चारो काट्छु। आऊ। आधी काम गरिसकेर मात्रै याद पाइहाल्छु क्या कामको। हाम्रो गाउँघरतिर यस्तै काम हुन्छ है, प्रायः जसो सबैको घरमा हुन्छ गाउँघरतिर कामहरू यस्तै। कुटी काट्नु पर्यो, चारो काट्नु पर्यो, घाँस काट्नु पर्यो होइन। अब चाहिँ मैले चारो काटिसकेँ, अब दाना काट्छु मकै। हाम्रोतिर त मकै खाने बेला हुँदैछ अरे कि, मतलब हाम्रोतिर होइन, मेरो घरमा चाहिँ भइरहेछ। यहाँ एक खुट्टी थोरै थियो नि त, हो त्यही। कहिले हावा रोकिने अनि कहिले दाना चारो पकाएर दिनु, यहाँ हेर्नु न हात, मेरो केटाको जस्तो हात छ गाइस, मेरो केटाको जस्तो हात छ गाइस। यो केटाको जस्तो हातले एक मुख दियो भने त मान्छे बेहोस सुइक। त्यो चाहिँ दाना काटिसकेँ अनि यो चारो। अब अहिले चाहिँ म अब हामी बगान जान्छौँ, आएर बनाउँछु, I mean आएर पकाउँछु। अनि अब बेलुकालाई दिनु पऱ्यो नि त पकाएर। झ्याउ काम, झ्याउ काम। मेरो बसमा चल्दा त म कामै नगरी बसौँ बसौँ लाग्छ नि, तर अब लाग्छ र गर्नुमा धेरै अन्तर छ गाइस। गाह्रो गाह्रो छ हौ। अब चाहिँ म जान्छु, अझै म बगान जानलाई तयारी गर्छु ल। मेरो दाजुले बारीको सबै दाउरा ल्याइरहनु भएको छ है। यो चाहिँ मसिनो मसिनो झिटी झिटीहरू थियो कि ल्याएको थिएनौँ, अनि अघि ल्याउँदै हुनुहुन्थ्यो। यहाँ म के खोजेको भने नि गाइस, मैले डोरीहरू खोजिरहेको छु अब बगान जानलाई। अब म मेरो छोरीहरू बोलाउँछु ल, मेरो साथीहरू, मेरो छोरीहरू, मेरो साथीहरू बोलाउँछु। निशा, निस्मा, कम जाम अब। बाटोली काली देखेको छ होला नि। मेरो सबै चराले अलिअलि खानै दिँदैन हौ। छ अब जान्छु ल, अहिले एकछिन भेटौँ। फाइनली फाइनली हामी रेडी छौँ। निस्मा डोको देखा त। ओहो ओहो,
ये भगवान क्या जुल्म है।
कतिजना कतिजना अट्छ? Go go.
अरे कहना क्या चाहते हो?
यो त निसाको डोको हेर्नु गाइस। यो मेरो भ्लग हेर्नेले त मान्छेभन्दा ठुलो डोको भन्छ होला हौ गाइस। के गर्नु, यति नगरी त नि बाजेले, होइन निसा, बाजेले हामी तिनैजनालाई माम खानु दिँदैन नि।
ये भगवान क्या जुल्म है।
फेरि यहाँ हेर्नु न निस्माको चाहिँ डोको बोक्ने तरिका। ओइ निस्मा, के भएर तँलाई?
जल्दी वहां से हटो।
पछाडि बोक्नु अल्छी लाग्यो अरे, हेर्नु न हौ साथी हो, के भन्नु र, यस्तो यस्तो नमुना छ मसँग अनि साथमा, अनि के गर्नु मैले, पछाडि बोक्नु अल्छी लाग्यो अरे होइन, युनिक तरिकाले बोकिदिएको अरे क्या, होइन निस्मा? सकिएन है, सकिएन गाइस। अब चाहिँ हामी सेउलामा गयौँ, अब हामी सेउला ल्याउँछौँ। अनि नानी तिमीहरूले खाजा नखाइ हिँडेको किन? कसले पैसा दियो चिकन स्टेक कि के खाने? अनि तँलाई चाहिँ कसले पैसा दियो? आम्मामा, होइन होला, मैले त दिएको थिइनँ त। कसले दियो तँलाई? हँ, यहाँ हेर्नु ठुलो दिदी, तपाईँको माइली छोरीको पारा। यहाँ सेउला नलगेको भए अघि भ्यात्त परेर सुत्थ्यो होला। पछाडि बोक्नु अल्छी लाग्यो अरे कि, अनि हेर्नु न दिदी के भन्नु र, गाह्रो छ छोराछोरी भविष्यको कर्णधारहरूको यस्तो छ हालत। अल्छी लाग्यो अरे पछाडि बोक्न, अनि कहाँबाट सुख पाउनु हामी बाउआमाले, पाइँदैन नि। घाम पनि यस्तो टिक्क टल्केको छ। हेर्नु सक्नुहुन्छ, यो चाहिँ हाम्रो गाउँको वातावरण। मेरो घर चाहिँ पर देखिएको छ होइन। यहाँ रमाइलो छ। अब चाहिँ एकछिन हेर्नु सक्नुहुन्छ, यो चाहिँ हाम्रो अर्ग्यानिक बुद्ध शान्ति वडा नम्बर 4 को दृश्य हो गाइज। बिना भ्लगरले देखाइरहेको छ तपाईँहरूलाई, बिना भ्लगरले देखाइरहेको छ तपाईँहरूलाई। हेर्नु सक्नुहुन्छ। अब हामी चाहिँ यहाँ स्याउला खोज्न तयारीमा छौँ। स्याउला चाहिँ कस्तो खोज्छौँ भने त्यो मुनि मुनि यो स्याउला हुन्छ नि, हो त्यस्तो। दाउरा नि पाइन्छ है, दाउरा चाहिँ तर लानु दिँदैन। यहाँ मेरो छोरीले खोजेको देखाउँछु। मिसमा हेर्नु नि। निशा अलिक हिँड्न अनि, तेरो हिँडेको A1 थियो त। यता मेरो कान्छी छोरी कहाँ छ हेर्छु है म। ए खालि भिडियो मात्रै बनाउने आफू चाहिँ नखोज्ने भनेर कमेन्ट आउँछ होला यार। गर्छु नि म पनि, मेरो पनि काम छुट्टै छ नि। हेलो, कहाँ छौ हौ तिमी? यता हेर त। अब हामी खोज्छौँ है गाइस। दाउरा पनि भेटेँ हौ मैले त फेरि। दाउरा त लानु दिँदैन नि, तर यहाँ त स्याउला पनि खासै लानु दिँदैन कि, तर अब स्याउला त खासै अनि यस्तो झर्छ यो बगानमा कति राख्नु त होइन। दाउराहरू। ल अहिले चाहिँ अब भेटौँ होला है। यस्तै छ गाउँठाउँमा साथी हो। यसरी नै स्याउला भेला गर्छौँ। अब चाहिँ म यो थुप्रेको स्याउलाको यहाँ भारी लाउँछु है म। भारी पनि यस्तो बोरातिर खाँद्नुपर्छ। बोरा पनि कतिवटा छ? छ सातवटा पो छ त। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा रहेछ। ए नानी, पाँचवटा मात्रै हो र? ए झऱ्यो कि क्या हो नानी? छ सातवटा ल्याएको जस्तो लाग्छ। यी चाहिँ केही छैन, यति नै लान्छु आजलाई। आज म भारी लाउँछु ल। ल गाइस, भारी लाउँछु है अब म। यो चाहिँ अब भारी लाउनु पर्ने। निशा छिटो छिटो उयो गर है, खोज है, यहाँ भारी पुग्दैन नि नानी। एउटा बोरा। मुख बाँध्ने घाँस।
उता परतिर छ होला हौ। झार झार।
चाहिँ भारी पुगेछ हो। मुख बाँध्नु गाइस, अर्ग्यानिक डोरी, अर्ग्यानिक डोरी कमाउनु हुन्छ र, तर यो त थाम्दैन होला। यति भएपछि घर पुग्यो है। अब डर गर्छु अलिक भेटौँ। चाहिँ निस्माको भारी पुगिसकेको छ, प्लस यो एउटा बोरा। अब म माथि जान्छु मेरो भारी लाउन। मेरो भारी लाउँदैछु अब चाहिँ म फाइनल्ली। नानी। अब
पाँचवटा बोक्नु हुने?
तँलाई पर छ एउटा, तँलाई उता राखिदिएको छु। अनि अञ्जनीमा आइहालेछ छवटा। के गर्नु त मैले? कम्ती ल्याउँ है भनेको त। त्यो हात त त्यो थाक्ने बुढीले त्यो डोरीले के भयो?
दिदीको हात दुईले भित्र छिराइराख्नु भएको छ।
डह्रो डह्रो भयो।
डह्रो
छैन भएको।
भएको छैन।
ए छैन।
भयो अब। यहाँ चाहिँ यो चाहिँ निसाको भएको है दाउरा, यतिले माम पाक्छ है। तेरो पालि। अलिकति ठेल्ला छोरी।
बोक्नु सक्छ साथी छ।
लु ठेल। बहिनीलाई बोक न।
सक्दिनस् बोक्न?
सक्दैन, के सक्छ? लु अब निसा गयो है बोक्न। म जाम भने भारी बोकेर। निस्मा त कस्तो खाले छ, झन् बहिनीलाई बोकाइदिए भनेको सक्छु त भन्छ नि। कति साह्रो पर्छ भारी बोक्नु। आइज। ए ए ए, लड्छ है। आइज। गाह्रो छ। यता आइज, यता यता आइज। म दाउरा लगाइदिन्छु ल। खोइ छोरा, म लगाइदिन्छु, आफै लाउने। उता निस्माले पनि आफै। यहाँ मेरो छोरीले लु लु लु, हिँड हिँड हिँड। म र निस्मा पनि अब चाहिँ हामी घर गयौँ। ल अघि कुन बाटो आएको थियौँ? फेरि त्यसले भारी झार सामान अनि त्यत्तिकै छोड्छस्। ल अब चाहिँ भारी बोकेर क्यामेरा नबोकौँ होला, अब भरे घर पुगेर मात्रै भेटौँ है गाइज। उहाँले चाहिँ पर सुँगुरलाई लगाइदिँदैछ, निसाले चाहिँ पाडीलाई लगाइदिँदैछ। यता निस्माले सकिस् सुँगुरलाई लगाइदियो। मेरो चाहिँ अब यो बोराको यहाँ राख्छु अनि म पनि सुँगुरलाई नै लगाइदिन्छु। सबै भिज्छ होला हौ पानी आयो भने त। यहाँ मेरो छोरी चाहिँ हात खुट्टा धोएर रेडी। अब चाहिँ म निस्माले चाहिँ तल घरको काम गर्छ, मामहरू बनाउने, म चाहिँ यताको गर्छु। अब हावा नरोके पनि अब बनाउनै पर्ने। अब।
पकाएर चाहिँ दिनु पऱ्यो गाईबस्तुलाई। ल, अब चाहिँ म यताउति गर्छु, फ्रेस फ्रेस हुन्छु। अहिले भरे भेटौँ ल। अहिले भरे भन्दा पनि अब एकछिनबाट इन्ड गर्छु भ्लग, भरे बेलुका फेरि। अहिले चाहिँ अब हतार हतार छ क्या काम गर्न, त्यही भएर। ल जस्ट हेलो, यहाँ मेरो चाहिँ कामहरू, बाख्रा पनि थन्काइसकिएको। झन्डै मैले मेरो मपट्टि क्यामेरा फर्काएँ। अब लगभग यताको काम सक्यो भनौँ न। मेरो चाहिँ हावा अझै रोकिएको छैन है। यहाँ चाहिँ सुँगुर चारो खाँदैछ। हेलो, अब चाहिँ यसरी नै मेरो चाहिँ माथिको काम सक्यो भनौँ आजलाई है। अनि आज चाहिँ छोरी, अनि यहाँ आएर चाहिँ अब म नुहाउनु पर्ने पानी ठिक हुँदैछ। मैले अघि रेडी गरेको छु। अब चाहिँ म फ्रेस भएर एकैचोटि तल घर पुगेपछि देखाउँछु ल। सो गाइज, म चाहिँ फ्रेस भएर रुममा पनि आइसकेँ होइन। अनि यस्तै छ। अनि अब अरू त के भन्नु र, माथिको काम सकेँ। आज चाहिँ निस्माको छुट्टी हो नि त, त्यही भएर निस्माले यता तल घरको काम माम बनाउने, नत्र सधैँ अरू बेला त माथिको काम सकेर यता आएर खाना सब्जी हतार हतार गर्नु पर्थ्यो। अनि खानाहरू छिटो छिटो बनाउनु पर्थ्यो नि त। आज चाहिँ मलाई अलिकति भए पनि हलुका भयो। अनि माथिको काम सकेर फ्रेस भएर सिधै रुमतिर। अब म माथि किचनमा चाहिँ जाँदिनँ, मतलब अहिले माम खान त जान्छु, तर अब म भ्लग यहीँ इन्ड गर्छु भन्नु खोजेँ है सर्टकटमा। ल, अब चाहिँ हजुरहरूलाई मेरो भ्लग के कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु होला। म चाहिँ यसरी नै घर गाउँतिर नै बिजी नै छु, यसरी नै अब देखिहाल्नु भयो होला। खासै मेरो वाउ खाले भ्लग त नहोला, तैपनि कोसिस जारी छ। अनि यस्तै यस्तै छ। अब अरू त के भन्नु र, अरू त केही छैन। सो हजुरहरूलाई के कस्तो लाग्यो हेरेर कमेन्ट चाहिँ गरिदिनु होला। अब भ्लग स्टप गर्छु। फेरि पनि new content, new video, new भ्लगसँग आउनेछु म बिना लिम्बू। अहिलेलाई bye. Thank you for watching my vlog. Bye.